आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो अहिले भर्खरै नेपाल राष्ट्र ब्याङ्कले बैंक तथा वित्तीय संस्थाका जो पनि कार्यकारी प्रमुखहरू हुनुहुन्छ, कार्यकारी तपाईँको प्रमुख कार्यकारी अधिकृतहरू, सिइओहरू हुनुहुन्छ, उहाँको तलब कति हुनुपर्ने, कति दिनुपर्छ उनीहरूलाई, सिइओलाई कति तलब दिनुपर्छ भन्ने एउटा मार्गदर्शन या डिरेक्टिभको रूपमा निकालेको चाहिँ छ। कति सेवा सुविधा दिनुपर्छ सिइओलाई, कतिभन्दा माथि नदिने होइन, त्यसका निमित्त पनि नेपाल राष्ट्र ब्याङ्कले डिरेक्टिभ जारी गरेको छ। अब तपाईँलाई इन्ट्रेस्टिङ लाग्ला कि सर, बैंक तथा वित्तीय संस्थाहरूको चलाउने भनेको त सञ्चालकहरू हुन्। यदि सञ्चालकले चाहेको खण्डमा कुनै पनि सिइओलाई म यति दिन्छु भन्न त पायो नि होइन। सो let's say मलाई कसैले सिइओ अफर गर्यो, सर म तपाईँलाई पर इयर 5 करोड दिन्छु या 6 करोड दिन्छु भनेर अफर गर्न पाउने कि नपाउने, this is a big question होइन खासमा। सो सञ्चालकहरूले यदि कसै व्यक्तिलाई ल्याएर उसलाई स्यालेरी अफर गर्न मिल्ने कि नमिल्ने भन्ने एउटा बिग क्वेसन हो। सो राष्ट्र ब्याङ्कले के भन्दैछ भने this time, यो टाइम चाहिँ म डिरेक्टिभ नै बनाउँछु, तपाईँको सिइओलाई कति सेवा सुविधा हुनुपर्छ, कतिभन्दा बढी हुनु पाउँदैन भन्ने हिसाबले एउटा डिरेक्टिभ नै जारी गरेको छ। अब इन्ट्रेस्टिङ कुरा के छ भने तपाईँहरूलाई थाहा छँदैछ, टेस्लाको सिइओ एलन मस्कले $1 ट्रिलियन बराबरको स्यालेरी समेत डिमान्ड गरेको थियो र टेस्लाको सेयर होल्डर्सहरूले त्यसलाई अप्रुभ पनि गरेको थियो। तर अब नेपालको केसमा हामी यो देख्दैछौँ कि अब बैंक तथा वित्तीय संस्थाका सिइओहरूको पनि स्यालेरीमा चाहिँ के गरिएको छ त, अब तपाईँको लिमिट एउटा डिरेक्टिभ आइरहेको छ कि अब योभन्दा बढी दिन मिल्दैन, यस्तो गर्न यो तलब दिँदाखेरि यो यो प्रक्रियाहरू गर्नुपर्छ, यो सम्पूर्ण कुराहरू अब आइरहेको छ। अब यो राम्रो कि नराम्रो भन्ने कुरा तपाईँले डिसाइड गर्नु पर्यो। तर यो डिरेक्टिभ किन आएको होला भन्नेमा हामीले जानु पर्यो है सबभन्दा पहिला। सो राम्रो नराम्रो द्याट्स दुइटै पार्टहरू छन्, किनकि एउटा यदि मान्छे क्यापेबल छ, खत्रै क्यापेबल छ भने उसलाई उसको प्याकेज किन रोक्ने भन्ने पनि एउटा ठुलो कन्सर्निङ कुरा त हो नि होइन आफैमा। तर पनि नेपाल जस्तो देशमा यस्तो डिरेक्टिभ किन आवश्यकता पर्यो, कसैलाई योभन्दा बढी तलब नदिनु, यो लिमिट हो भन्ने टाइपको डिरेक्टिभ किन आउँछ त? यसको केही कारणहरू छ। यसको सबैभन्दा फर्स्ट कारण के हो भने अब ब्याङ्कहरू तपाईँको यहाँ 20वटा कमर्सियल ब्याङ्कहरू होला, कुनै सिइओको तलब तपाईँको 3-4 करोड 4-5 करोड पनि खाइरहेका छन्, कुनै सिइओहरूले 1 करोड पनि पाइरहेका छैनन् होइन कुनै ब्याङ्कको सिइओले। सो एउटा यहाँ समस्या देखिएको थियो। अब यो समस्या त होइन, कम्पिटेटिभ हो होइन, कुनै सिइओ एकदमै मोर कम्पिटेटिभ फिल हुन्छ भने उसले खाएको होला भन्न सक्नुहुन्छ, तर कतै बोर्डहरूले एक आपसमा होइन कहिलेकाहीँ के हुन्छ तपाईँको अझ स्टोरी त यहाँसम्म छ कि तपाईँको जस्तै 4 करोड दिने भनेर सिइओलाई डिसिजन गर्छन् बोर्डले, अल्टिमेटली अब बोर्डहरूको त तलब हुँदैन। सो बोर्डहरूले के गर्न सक्छ बोर्ड मेम्बर्सहरूले भन्दाखेरि त्यही 4 करोडबाट ल 2 करोड हामी लिन्छौँ, 2 करोड तिमी ल्याऊ भन्न पनि सकिन्छ होला। सो यसरी पनि मिला हुन सक्छ होइन। So there are so many chances कि सिइओहरूको तलबहरू कुनैमा हेर्नुहोस् त यसरी 4 करोड भनेर आइरहेको छ, अल्टिमेटली यहाँ के भइरहेको छ कुनै सिइओ 1 करोड पनि पाइरहेका छैनन्। या अर्को समस्या के भइरहेको छ, जुनियर एसिस्टेन्टको तलब तपाईँको 30,000 40,000मा काम गरिरहेका छन्, अनि त्यही ब्याङ्कको सिइओले 5 करोड 4 करोड खाइरहेका छन् भने यहाँ पनि एउटा ठुलो विभेद देखिएको छ। त्यति मात्र होइन, इन्ट्रेस्टिङ कुरा त के छ भने सिइओको तलब 4 करोड हुँदाखेरि, 4-5 करोड हुँदाखेरि डिसिओको तलब फेरि 50 लाख 30 लाखसम्म पनि सीमित हुन सक्छ होइन। अझ यहाँ हेर्नुहोस् है, सो एउटा पोजिसन मात्र माथि जाने बेला पनि यति ठुलो ग्यापहरू पनि देखिएको कारणले गर्दाखेरि यसमा पनि केही रिभिजन चाहिन्छ कि भन्ने कन्सर्न चाहिँ आएको देखिन्छ। त्यही भएर अहिले यो गाइडलाइन नै बनाएको छ कि ल एक नास होस् होइन, थुप्रै बैंक तथा वित्तीय संस्थाहरूमा अलिकति सामान त होस् न, अलिकति समान एउटा स्ट्यान्डर्ड समान हुनैपर्छ भन्ने होइन। फेरि कुनै ब्याङ्कको क्यापिटल ठुलो होला, कुनै ब्याङ्कका ब्रान्चेसहरू ठुलो होला, कुनै ब्याङ्कको तपाईँको प्रेसर धेरै होला। सो त्यो हुँदैमा समान हुनुपर्छ भन्ने चाहिँ होइन, एउटा स्ट्यान्डर्ड त बनाउँ न, तलब दिने एउटा स्ट्यान्डर्ड चाहिँ हुनु पर्यो के भन्ने कन्सर्नले यो डिरेक्टिभ आएको देखिन्छ। तर इकोनोमिक्समा एउटा टुर्नामेन्ट थ्योरी भन्ने छ कि टुर्नामेन्ट थ्योरीले के भन्छ भने यो ग्याप भनेको ठिकै हो। जस्तै तपाईँको जुनियर एसिस्टेन्टको 40,000 छ, डिसिओको let's say वर्षको 1 करोड छ, तर सिइओ हुने बित्तिकै वर्षको 5 करोड छ भने this gap is justifiable भन्छ। किन भन्दाखेरि टुर्नामेन्ट थ्योरीले के भन्छ भने यिनीहरूको तलब बराबर नै भइदियो, let's say डिसिओको तलब पनि तपाईँको 3-4 करोड छ, यसको पनि हाई नै छ भने त्यो केसमा कुनै पनि मान्छेले हाई पोजिसन, त्यो पोजिसनमा पुग्नलाई ट्राई नै गर्दैनन्, एफोर्ट नै लगाइँदैनन्, मेहनत नै गर्दैनन्। Let's say यहाँ 40,000 भएको जुनियर एसिस्टेन्टलाई एउटा होप त हुन्छ नि कि म भविष्यमा सिइओ हुन्छु र यो तलब अचिभ गर्छु भन्ने एउटा होप हुन्छ। त्यसले गर्दाखेरि हाई एफोर्ट गर्छ, मेहनत गर्छ र त्यो अचिभ गर्न ट्राई गर्छ र त्यसले गर्दाखेरि ओभरअल प्रोडक्टिभिटी बढ्छ भन्ने हिसाबको टुर्नामेन्ट थ्योरीले यो पेलाई जस्टिफाई गर्छ र यो ग्यापहरूलाई पनि जस्टिफाई गर्छ। तर अब हाम्रो जस्तो देशले यो ग्यापहरूभन्दा पनि समानताका कुराहरू बढी गर्छौँ र त्यही समानताका आधारमा हामी अब के गरिरहेका छौँ भने डिरेक्टिभ नै सेट गरेर सिइओले कति तलब पाउनुपर्छ एउटा स्ट्यान्डर्ड हामी बनाउने ट्राई गरिरहेका छौँ र राष्ट्र ब्याङ्कको डिरेक्टिभले त्यही कुरालाई अब जस्टिफाई गर्न गइरहेको छ। अलराइट, ओके, सो सिइओले रणनीतिक दिशा, जोखिम व्यवस्थापन, वित्तीय कार्य सम्पादन र संस्थागत विश्वसनीयतामा निर्णायक प्रभाव पार्दछन्। तसर्थ सिइओको तलब, भत्ता र सुविधा समय सापेक्ष, प्रतिस्पर्धात्मक र बैंकको कार्य सम्पादनसँग आबद्ध र उत्तरदायी पनि हुनुपर्छ। सो बेसिकली अब चाहिँ सिइओको तलब ऱ्यान्डमली अफर गर्नुभन्दा पनि अहिले के गरेको छ भने पर्फर्मेन्स एप्रेजल, ब्याङ्कको साइज, यो सबै कुरालाई कन्सिडर गरेर मात्र सिइओको सेवा सुविधाहरू निर्धारण गर्ने एउटा गाइडलाइन बनाइएको हो। यो कुरा पनि बुझ्नु पर्यो। अहिलेसम्म ल आउन ब्याङ्कमा तिमीलाई यति अफर गर्छु भनेर अफर गर्नुभन्दा पनि ब्याङ्कको साइज, अब ब्यालेन्स सिटले होइन, इन्कम स्टेटमेन्टले होइन, त्यो कुराहरूले प्लस उसको पर्फर्मेन्सले चाहिँ के गर्छ त सिइओको तलब डिटरमाइन गर्ने भन्ने कुरा आएको छ। So directly performance appraisal, income statement अर्थात् फाइनेन्सियल स्टेटमेन्टसँग अलाइन गर्ने भन्ने कुरा चाहिँ ल्याएको छ है। सिइओको पारिश्रमिक संरचनाले संस्थाको समग्र वित्तीय स्वास्थ्य र वित्तीय प्रणालीको स्थायित्वमा प्रत्यक्ष प्रभाव पार्दछ, किनकि उहाँको व्यवस्थापन, जोखिम ग्रहण क्षमता, वित्तीय अनुशासन र सुशासनमा निर्णायक भूमिका हुन्छ। सिइओको तलब, भत्ता र अन्य आर्थिक सुविधाहरूलाई स्पष्ट तथा वस्तुनिष्ठ रूपमा निर्धारण गरी पारिश्रमिक संरचनालाई संस्थाको वित्तीय अवस्था, जोखिम स्तर, कार्य सम्पादन, नियामकीय पालना तथा दीर्घकालीन स्थायित्वसँग आबद्ध गर्दै वैज्ञानिक, पारदर्शी र उत्तरदायी बनाउन आवश्यक छ भन्ने कुरा आएको छ। अब यो जति पनि पोइन्ट आएको छ नि, तपाईँलाई लागिरह होला मैले क्विकली बोलेँ भनेर, यसको पछाडि पछितिर पोइन्ट पोइन्टमा तपाईँले थाहा पाउनुहुन्छ एउटा सिइओको तलबलाई डिसाइड गर्दाखेरि के के कुराहरूलाई हेर्नुपर्छ। हामी एक एक गरेर क्यालकुलेसनमा जान्छौँ। सो यो उद्देश्य एकैछिनमा जाउँला। यसको उद्देश्य के हो, किन गाइडलाइन आयो त भन्दाखेरि यो एकछिन हेरिहालौँ न त, अघि नै मैले तपाईँलाई भनिदिइसकेको छु। त्यही भएर यस मार्गदर्शनको मुख्य उद्देश्य बैंक तथा वित्तीय संस्थाहरूमा प्रमुख कार्यकारी अधिकृतको तलब, भत्ता तथा अन्य आर्थिक सुविधाहरूको निर्धारणमा एकरूपता कायम गर्नु हो। यहाँ हेर्नुहोस् त, अब अघि नै मैले भनेको थिएँ कुनै ब्याङ्कको सिइओको तलब 1 करोड पनि छैन, कुनै ब्याङ्कको सिइओको तलब 5 करोड छ। सो अब यहाँ एकरूपता भयो कि भएन भने इन्जस्टिस जस्तो फिल गरे हुनसक्छ सिइओहरूले। त्यसले गर्दाखेरि चाहिँ यसको डिरेक्टिभको one of the major objective के हो भने ओके एउटा स्ट्यान्डर्ड गाइडलाइन बनाइदिन्छौँ, त्यो स्ट्यान्डर्ड गाइडलाइन अनुसार सबैतिर एकरूपता आउन सक्छ भन्ने कुरा हो। सो यस एकरूपताले जोखिम व्यवस्थापन र संस्थागत सुशासन प्रवर्धन गर्न सहयोग पुर्याउने लक्ष्य राखेको छ भन्ने कुरा पनि आएको छ। सो यसको अब्जेक्टिभ भनेको मेनली भनेको के रहेछ त भन्दाखेरि तपाईँको स्ट्यान्डर्डाइज गर्ने हो determination of salaries and allowances and other economic benefits for chief executive officer in bank and financial institution. यदि त्यस्तो भयो भने चाहिँ त्यसले चाहिँ के गर्छ, इफेक्टिभ रिस्क म्यानेजमेन्ट र इन्स्टिट्युसनल गुड गभर्नेन्सलाई चाहिँ प्रमोट गर्छ कि भन्ने चाहिँ आशा राखिएको छ। त्यही भएर गाइडलाइन ल्याइएको देखिन्छ। अब सिइओको स्यालेरी, अलाउन्स र अदर बेनिफिट्सहरू कसले डिसाइड गर्ने त भन्ने कन्सर्न आयो। एउटा ब्याङ्कमा कसले डिसाइड गर्नुपर्छ? सो आजको दिनमा पनि गर्ने भनेको त तपाईँको बोर्ड अफ डिरेक्टर्सले नै हो।
अब यो मार्गदर्शन बमोजिम इजाजत पत्र प्राप्त संस्थाका प्रमुख कार्यकारी अधिकृतको तलब भत्ता तथा अन्य आर्थिक सुविधाहरूको निर्धारण गर्ने कार्यमा सम्बन्धित संस्थाको सञ्चालक समिति नै जिम्मेवार हुन्छ। तर अब सञ्चालक समिति बिओडी भनेको त अब सबै मेम्बरहरू त इन्भल्भ हुँदैनन्। सो बिओडीले के गर्छ? यसका लागि इजाजत पत्र प्राप्त संस्थाको सञ्चालक समितिले 3 सदस्यीय तलब भत्ता तथा अन्य सुविधा सिफारिस समिति गठन गर्नुपर्छ। सो बिओडीले के गर्छ भन्दाखेरि ओके हामी सबै त हुँदैनौँ, 3 जनालाई चाहिँ के गर्नु पर्यो, एउटा कमिटी बनाउनु पर्यो। त्यो कमिटी के हो त भन्दाखेरि त्यही कमिटी हो कि यहाँ हेर्नुहोस् त, CEO salary allowance and other benefits recommendation committee, जसले यति तलब दिनु ठिक हुन्छ है भनेर सिफारिस गर्ने त्यो समिति हुन्छ। यो समिति सञ्चालक समितिका स्वतन्त्र सञ्चालकको संयोजकत्वमा गठन हुनेछ। हेर्नुहोस् है, फेरि त्यो सिइओ जुन यो 3 जनाको समिति बन्दैछ नि, यो समितिको तपाईँको संयोजक को हुन्छ त भन्दाखेरि इन्डिपेन्डेन्ट तपाईँको जुन सिइओ हुन्छ उहाँ नै चेयर गर्नुहुन्छ भन्ने कुरा छ। सो अब तपाईँको सेयर होल्डर भन्दा पनि इन्डिपेन्डेन्ट डाइरेक्टर जो हुन्छ उहाँले नै चेयर गर्नुहुन्छ यो तपाईँको सिइओको स्यालेरी अलाउन्स र बेनिफिटवाला समितिलाई। र अन्य 2 सञ्चालक सदस्यको रूपमा रहनेछन्। यस समितिले सिइओको तलब भत्ता तथा अन्य सुविधाहरू निर्धारणका लागि सिफारिस पेश गर्नेछ भन्ने कुरा आएको छ। अब कुरा आयो के का आधारमा प्रमुख कार्यकारी अधिकृतको तलब भत्ता तथा अन्य सुविधाहरू निर्धारण गर्ने। अब क्वेसन आयो, सर अघिदेखि हामी भनिरहेका छौँ एकरूपता कायम त गर्ने, तर एकरूपता कायम गर्नका निमित्त के के कुराहरूलाई बेस मान्ने त? ल सिइओलाई तलब दिँदाखेरि के के कुराहरूलाई बेस मान्ने, के के कुराहरूलाई आधार मान्ने त? 3 जनाको समिति पनि बनाइदिनु भयो अरे तपाईँले। अब यो 3 जनाको समितिले के कुरालाई आधार मानेर रिकमेन्डेसन गर्छ त सिइओलाई यति तलब दिनुपर्छ भनेर? सो त्यसका निमित्त यहाँ आएको छ है त, एक एक पोइन्टहरू तपाईँले डिस्कसन गर्नु पर्यो। सबभन्दा पहिला सिइओको क्वालिफिकेसन एन्ड एक्सपिरियन्स भनेको छ। सो यो कुरा बुझ्नु पर्यो है। सबभन्दा फर्स्ट कुरा केलाई ध्यान दिनुपर्ने रहेछ? सिइओको क्वालिफिकेसन एन्ड एक्सपिरियन्सलाई। इजाजत पत्र बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको बुँदा नम्बर 3 बमोजिम गठन गरेको तलब भत्ता तथा अन्य सुविधा सिफारिस समितिले प्रमुख कार्यकारी अधिकृतको तलब भत्ता तथा अन्य सुविधा सम्बन्धी सिफारिस सञ्चालक समिति समक्ष पेश गर्दा देखाएका विषयहरूलाई प्राथमिक आधारका रूपमा लिनुपर्छ। सो यो 3 जनाले जुन तपाईँको समितिले सिफारिस गर्छ नि यति तलब दिनु सिइओलाई भनेर, तलब दिनु, सुविधा दिनु, अरू बेनिफिटहरू दिनु भन्दाखेरि चाहिँ यो यो पोइन्टहरूलाई हेर्नुपर्छ। कुन कुन पोइन्ट? एक, प्रमुख कार्यकारी अधिकृतको योग्यता तथा अनुभव, सिइओको शैक्षिक योग्यता, व्यावसायिक प्रमाणपत्र र अघिल्लो कार्य अनुभवलाई एउटा पोइन्टमा लिने, ठिक छ। सो अब हेर्नुहोस् है, तलब कसरी डिटरमाइन गर्ने, सिइओको क्वालिफिकेसनहरू हेर्ने, एक एक्सपिरियन्सहरू, क्वालिफिकेसनहरू हेर्ने होइन। दोस्रो, इजाजत पत्र प्राप्त संस्थाको पुँजीको प्रतिफल दर हेर्नु पर्यो होइन। सो जुन क्यापिटल छ त्यसमा रिटर्न कति भइरहेको छ, रिटर्न अन क्यापिटल कति छ, व्यवसायको आकार जस्तै कर्जा, लगानी र निक्षेप परिचालन कति ठुलो छ, सञ्चालन मुनाफाको स्थिति, अपरेटिङ प्रफिट कस्तो छ, भविष्यमा व्यवसाय वृद्धिका आधारहरू तथा संस्थामा निहित जोखिमहरू, यो कुराहरूलाई पनि हेर्नु पर्यो। यो सेकेन्ड इन्डिकेटर। फर्स्ट इन्डिकेटर ठिक छ, क्वालिफिकेसन हेरेर दिनुपर्छ। दोस्रो भनेको इजाजत पत्र जुन प्राप्त संस्था छ, जुन लाइसेन्स इन्स्टिट्युसन छ, त्यसको रिटर्न अन क्यापिटल कति छ, त्यसको बिजनेस साइज कति छ, कर्जा, लगानी होइन, डिपोजिटहरू, त्यसै गरी अपरेटिङ प्रफिटको हालत के छ, भविष्यमा बिजनेस ग्रो हुने आधारहरू कस्ता छन् र त्यसमा जोखिम कतिको छ, रिस्कहरू कति छन्, त्यो कुरालाई पनि हेर्नुपर्छ भन्ने कुरा आएको छ। इनहेरेन्ट रिस्कहरू कति छन्। थर्डमा आउँछ आफ्नो संस्थासँग मिल्दोजुल्दो संस्थाको पुँजीको प्रतिफल दर, व्यवसायको आकार, सञ्चालन मुनाफा भएका संस्थाहरूले प्रमुख कार्यकारी अधिकृतलाई उपलब्ध गराएको तलब, भत्ता तथा सुविधा। सो अब यो इन्डस्ट्रीमा कति दिने प्र्याक्टिस भइरहेको छ, आफ्नै हाम्रै जस्तै बैंक तथा वित्तीय संस्थाले आफ्नो सिइओलाई कति दिइरहेको छ त्यसलाई पनि एउटा इन्डिकेटरको रूपमा लिने। बुझ्नुभयो? ओके, तिनवटा इन्डिकेटर त भइहाल्यो, एउटा क्वालिफिकेसनको भयो, अर्को चाहिँ रिटर्न अन क्यापिटल कति छ, इनहेरेन्ट रिस्कहरू कति छन्, बिजनेसको साइज कति छ, त्यसपछि तपाईँको अपरेटिङ प्रफिट कति छ, यो कुरालाई हेर्नु पर्यो।
यो फाइनेन्सियल इन्डिकेटरहरू हेर्नु पर्यो भन्न खोजेको होइन। यो चाहिँ सिइओको पर्सनल क्वालिफिकेसन हेर्नु पर्यो। यो चाहिँ मार्केट इन्डस्ट्रीमा के प्र्याक्टिस छ त, अरूले कति दिइरहेको छ त आफ्नो हामीले जस्तै भने, यो थर्ड इन्डिकेटर। फोर्थ हो, अब अघि मैले तपाईँलाई सुरुमै भने जस्तै जुनियर एसिस्टेन्टदेखि प्रमुख कार्यकारी अधिकृत बीचको फरक कति छ त सेवा सुविधामा, यसलाई पनि हेर्नु पर्यो कि। सो यो भनेको तपाईँको के भयो, एक्सटर्नल बेन्चमार्किङ जस्तो भयो। यो भनेको इन्टर्नल बेन्चमार्किङ के, आफ्नै संस्थामा जुनियर एसिस्टेन्ट बिचराले 30,000मा 25,000मा काम गरिरहेछ अनि आफूले 5 करोड खाइरहेको छु भने this is a big gap नि त होइन। सो यस्तो इन्टर्नल बेन्चमार्किङ पनि गर्नु पर्यो, यसरी एक्सटर्नल बेन्चमार्किङ पनि गर्नु पर्यो। सो यो चारवटा इन्डिकेटरका आधारमा हेर्नुहोस् है, यो चारवटा कुरालाई ध्यानमा राखेर के गर्नु पर्यो त, डिटरमाइन गर्नु पर्यो भन्ने कुरा आएको छ। सो अब सिइओको तलब कसरी डिटरमाइन गर्ने भन्दाखेरि यो चारवटा कुरालाई हेर्नुपर्छ। बुझ्नुभयो के के हेर्नु पर्यो? सिइओको क्वालिफिकेसन कति छ, अनि तपाईँको रिटर्न अन फाइनेन्सियल इन्डिकेटर कस्तो छ अर्गनाइजेसनको, त्यो ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनको, अनि बाहिर इन्डस्ट्रीमा प्र्याक्टिस कस्तो छ त, कति दिइरहेका छन् हामी जस्तै हाम्रा जस्तै ब्याङ्कहरू, अनि अर्को भनेको एउटा सामान्य जुनियर सहायक स्तरदेखि लिएर प्रमुख कार्यकारी अधिकृत बिचको पारिश्रमिकको भिन्नता कति छ, त्यसलाई पनि रिभ्यू गरेर त्यसका आधारमा के दिनु पर्यो त, तलब डिटरमाइन गर्नुपर्छ या जुन फाइनेन्सियल बेनिफिट छ सिइओको त्यो चाहिँ डिटरमाइन गर्नुपर्छ भन्ने कुरा चाहिँ आएको छ। सो तपाईँलाई लाग्छ कि यो पोइन्ट भन्दा पनि अरू कुरालाई पनि कन्सिडर गर्नुपर्छ भन्ने लाग्छ भने तपाईँले नेपाल राष्ट्र ब्याङ्कलाई रिकमेन्ड गर्ने। अदरवाइज सर ठिक छ यति भयो भने चाहिँ this is good and fair भन्ने लाग्छ भने it is okay. उक्त समितिले पेश गरेको सिफारिसका आधारमा संस्थाको सञ्चालक समितिले सिइओको पारिश्रमिक सम्बन्धी अन्तिम निर्णय गर्नेछ। त्यो तीनजनाले केवल के मात्रै गर्ने हो, रिकमेन्ड गर्ने हो है। Again I am saying they are only recommending. तीनजनाले त्यो निर्णय नै उनीहरूले गर्ने होइन, सिफारिस गर्ने हो। सिफारिस गरिसकेपछि अन्तिम निर्णय चाहिँ फेरि अगेन बोर्डले नै गर्छ, बोर्ड अफ डिरेक्टर्सहरूले नै गर्ने गर्छ। ओके सर, यो त ठिक छ, यो बुझ्यौँ। ओके, यो इन्डिकेटरका आधारमा तपाईँको स्यालेरी डिटरमाइन हुने रहेछ या फाइनेन्सियल बेनिफिट। अब स्यालेरी मात्र नभनौँ किनकि स्यालेरी पनि आउँछ, अलाउन्स पनि आउँछ, अदर बेनिफिट्सहरू पनि आउँछ, त्यही भएर यो सबै कुरा भनेको फाइनेन्सियल बेनिफिट्सहरू भयो। यो डिटरमाइन गर्दाखेरि चारवटा इन्डिकेटर्सहरूलाई या चारवटा कुराहरूलाई ध्यानमा राख्नुपर्ने रहेछ, यो पनि बुझ्यौँ। ल सर, यो चारवटा कुरा ध्यानमा राखेर के हामी ओके यसो गरौँ न त, 5 करोड दिइदिउँ, 6 करोड दिइदिउँ भन्न सकिन्छ त भन्दाखेरि अगेन त्यसपछि चाहिँ राष्ट्र ब्याङ्कले भनेको छ ओके त्यो गर्न मिल्दैन भन्छ अगेन है। किन मिल्दैन भन्दाखेरि म एउटा अर्को लिमिट लगाइदिन्छु, यो सिलिङ हो, त्यो सिलिङ भन्दा माथि दिन मिल्दैन भन्छ। कुन सिलिङ त भन्दाखेरि त्यसका निमित्त राष्ट्र ब्याङ्कले यस्तो सिलिङ ल्याइदिएको छ। कस्तो सिलिङ भन्दाखेरि यदि ए क्लास कमर्सियल ब्याङ्कहरू हुन् भने त्यो केसमा चाहिँ सिइओको म्याक्सिमम तलब यो दुई मध्ये जुन कम हुन्छ त्यो बराबर हुन्छ अरे है। यो दुई मध्ये भनेको के हो भन्दाखेरि let's see है त, यसलाई पनि हेरौँ। सो के भन्दैछ भने एकैछिन है, म तपाईँलाई न्युमेरिकल सल्भ गरेर देखाउँछु, त्यसपछि हेरौँ ल। ओके, सो यो छ नबिल ब्याङ्कको तपाईँको unaudited financial statement profit and loss होइन। सो यदि तपाईँले यहाँ हेर्ने हो भने पर्सनल एक्सपेन्सेस छ जुन भनेको एम्प्लोइ एक्सपेन्सेस हो। सो यदि तपाईँले यहाँ हेऱ्यो भने जुलाई 2025मा टोटल एम्प्लोइ एक्सपेन्सेस 5228 मिलियन बराबरको भइरहेको रहेछ यो मिलियनमा होइन। सो 5228 मिलियन बराबरको एम्प्लोइ एक्सपेन्सेस भइरहेको रहेछ यो वर्ष। अब राष्ट्र ब्याङ्कले के भन्छ भने सबभन्दा पहिला स्यालेरी डिटरमाइन गर्दाखेरि कतिसम्म म्याक्सिमम कति स्यालेरी दिन सकिन्छ त, तपाईँले त्यो 4 पोइन्टले डिटरमाइन त गर्न मिल्यो, तर तपाईँले 7 करोड दिन्छु 8 करोड दिन्छु भन्न मिल्दैन, एउटा सिलिङ चाहिँ हुन्छ। कति दिनुपर्छ त भन्दाखेरि म्याक्सिमम कति हुन्छ त लिमिट भन्दाखेरि दुईटा कुरा हेर्ने भन्छ। सबभन्दा पहिला टोटल स्यालेरी एक्सपेन्सेस हेर्नु ब्याङ्कको, सिइओको तलब भत्ताहरू पनि इन्क्लुड गरेर है, जति पनि छ यो भनेको त यो पर्सनल एक्सपेन्सेसमा सिइओको तलब भत्ताहरू पनि इन्क्लुड छ। सो कति थियो नबिल ब्याङ्कको, लेट्स चाहिँ 5228 मिलियन थियो। अब यो एक वर्षको मात्र हेर्ने र होइन, सो राष्ट्र ब्याङ्कले भन्छ 3 वर्षको एभरेज गर्नु भन्छ। लेट्स चाहिँ 3 वर्षको एभरेज छ 5000 है। सो 5258 यो वर्षको, त्यसपछि पुरानो लास्ट 3 इयर्सको एभरेज कति आयो, 5000 मिलियन आयो।
सो 5000 मिलियनको 2% हेर्नु भन्छ। सो 5000 मिलियनको 2% भनेको कति भयो त भन्दाखेरि 5000 इन्टु 2% गर्नुभयो भने 100 मिलियन भयो। कति मिलियन भयो? 100 मिलियन। सो 100 मिलियन भनेको कति भयो त भन्दाखेरि हेर्नुहोस् त, 5000को 2% भनेको त 100 भयो। So this is 100 million. अब 10 मिलियन भनेको 1 करोड, 100 मिलियन भनेको त 10 करोड भयो। सो तपाईँले म्याक्सिमम कति दिन सक्नुहुन्छ त स्यालेरी या फाइनेन्सियल बेनिफिट भन्दाखेरि 100 करोड्स बराबरको 10 करोड्स बराबरको बेनिफिट दिन सक्नुहुन्छ भन्छ। तर केवल पर्सनल एक्सपेन्सेसलाई मात्रै हेरेर हुँदैन, अर्को पनि हेर्नुपर्छ। के हेर्नुपर्छ? Total assets of the financial institution. So let's say total assets हेरौँ त यहाँ। सो टोटल एसेट्स कति दिएको छ? 638156। यो एभरेज होइन है, यो लास्ट इयरको टोटल एसेट्स हेर्दा हुन्छ भन्छ। सो 638156 मिलियन बराबरको रहेछ। सो टोटल एसेट्सको कति दिने त सर भन्दाखेरि यहाँ हेर्नुहोस् है, तपाईँलाई म अब यहीँ जाउँ सबभन्दा बेटर। ओके, यो कुरा बुझ्नु भएन। क वर्गका वाणिज्य ब्याङ्कले विगत 3 आर्थिक वर्षको औसत कर्मचारीको खर्च बढीमा 2% दिन मिल्छ। अघि हामीले के भनेको थियौँ? Let's say 5000 million रहेछ, नबिल ब्याङ्कको हेऱ्यौँ नि हामीले। सो 5000 मिलियन रहेछ, 5000 मिलियनको 2% भनेको 100 मिलियन भयो, 100 मिलियन भनेको 10 करोड आयो, ठिक छ। सो 10 करोड बराबर दिन मिल्छ त सर भन्दाखेरि अगेन नो, अर्को कुरालाई पनि कम्पेयर गर्नुपर्छ। गत वर्षान्तको कुल सम्पत्तिको, अब गत वर्षान्तको भनेको लास्ट इयरको कुल सम्पत्तिको 0.015% दिन मिल्छ। अब कुल सम्पत्ति हाम्रो कति थियो? नेट टोटल एसेट्स, यहाँ त नेट एसेट्स, कुल सम्पत्ति हाम्रो कति छ यहाँ देखाएको होला। ओके, सो यहाँ छ 638156। सो एकैछिन यहाँ जाऊँ। टोटल एसेट्सको 638156 को 0.015% होइन, कति हुन्छ त? Let's see है त, 0.638156 into 0.015 percentage, यो भनेको 95 मिलियन आयो, 95 मिलियन। यो भनेको त कति भयो? 9.5 करोड बराबर आयो, 9.5 करोड। सो यहाँ आइरहेछ, यहाँबाट नबिल ब्याङ्कको सिइओलाई कतिसम्म दिन मिल्ने आयो? 10 करोड। यहाँबाट कति आयो? 9.5 करोड। सो अब कति दिने त भन्दाखेरि जुन कम छ त्यो दिनु पर्यो, न्यूनतम रकम दिनुपर्छ भन्दाखेरि 9.5 करोड बराबरको एलिजिबल हुने भए को भन्दाखेरि नबिल ब्याङ्कको सिइओ, यो हिसाबले, ठिक छ। सो यो फर्मुला, सो अब अघि त हामीले भन्यौँ डिसाइड गर्दाखेरि त्यो 4 इन्डिकेटर त हेर्नै पर्यो, अगाडि हामीले भनेका 4 इन्डिकेटर, तर त्यो इन्डिकेटर हेरेर जथाभावी म 15 करोड दिउँ त भन्न चाहिँ पाएन। त्यो केसमा के गर्नु पर्यो त भन्दाखेरि अझ सिलिङ म्याक्सिमम डिटरमाइन गर्नका निमित्त यो फर्मुला हेर्नु पर्यो। यदि कमर्सियल ब्याङ्कको सिइओ हुनुहुन्छ भने त्यो केसमा चाहिँ के गर्नु पर्यो त, लास्ट 3 इयर्सको एम्प्लोइ एक्सपेन्सेसको बढीमा 2% दिन पाइन्छ। अझ म भन्दैछु त्यो एम्प्लोइ एक्सपेन्सेसभित्र सिइओको तलब भत्ता पनि पर्छ, या त गत वर्षको लास्ट इयरको टोटल एसेट्स होइन, कुल हो, नेट होइन कि कुल टोटल सम्पत्तिको 0.015% दिन मिल्छ। सो हामीले क्यालकुलेसन गरेर नै हेऱ्यौँ, यताबाट आइरहेको थियो 10 करोड बराबर, यताबाट आउँदै थियो 9.5 करोड बराबर। सो म्याक्सिमम 9.5 करोड बराबर दिन मिल्छ। योभन्दा तल म 5 करोड दिन्छु, 3 करोड दिन्छु, 2 करोड दिन्छु भन्न पाइयो, तर 9.5 करोड भन्दा माथि दिन पाइएन। यो सिलिङ हो है त। सो अब हरेक बैंक तथा वित्तीय संस्थाले चाहिँ यो इन्डिकेटर चाहिँ लाउनै पर्यो। अब तपाईँलाई लाग्ला सर यसले के फाइदा गर्यो त? यसले फाइदा गर्छ। किन गर्छ त भन्दाखेरि अब यो कर्मचारीको तलब जति धेरै छ नि त्यति धेरै सिइओले तलब पाउने चान्स बढ्यो कि बढेन? बढ्यो। त्यही भएर अब कर्मचारीको तलको लो लेभल स्टाफ्सहरूको पनि तलब बढ्ने भयो। सो that कि सिइओले बढी तलब पाउनु छ भने कर्मचारीको या अरू लेभल अफ स्टाफ्सको पनि तलब बढ्नु पर्यो, तब मात्र सिइओको लेभल पनि बढ्छ। नबिल ब्याङ्कमा यति धेरै लिमिट किन आएको होला त यहाँ भन्दाखेरि नबिल ब्याङ्कको स्यालेरी स्केल राम्रो छ, त्यसले गर्दाखेरि के भयो त सिइओको 10 करोडसम्म बराबरको लिमिट देखियो, बुझ्नुभयो नि। अब यसले गर्दाखेरि के हुने भयो त हरेक बैंक तथा वित्तीय संस्थामा स्टाफ्सहरूको तलब या फेसिलिटिजहरूमा इम्प्रुभमेन्ट आउने भयो, या त कम्पनीहरूले आफ्नो या त ब्याङ्कहरूले आफ्नो एसेट्सहरू बढाउनु पर्यो, त्यही हो लजिक। सो एसेट्स बढायो भने पनि ब्याङ्कको फाइनेन्सियल स्टेबिलिटी आउने भयो, राम्रो हुने भयो, र साथसाथै यदि स्टाफ्सहरूको तलब बढ्यो भने पनि राम्रै हुन्छ। सो यो दुइटै कुरालाई जोड चाहिँ दिएको छ। अब बी क्लास हो भने त्यस्तो केसमा चाहिँ 3% जान मिल्छ एम्प्लोइ एक्सपेन्सेसको, र यदि तपाईँको नेट एसेट्सको हिसाबले कुल टोटल एसेट्सको हिसाबले हेर्ने हो भने 0.020% जान मिल्छ। ग वर्गका लागि त्यसरी एम्प्लोइ एक्सपेन्सेसका आधारमा छैन, त्यहाँ चाहिँ टोटल एसेट्सकै आधारमा छ, टोटल एसेट्सको 0.1% जान मिल्छ। र घ वर्गका लागि पनि तपाईँको एम्प्लोइ एक्सपेन्सेसका आधारमा छैन, बढीमा 0.05% जान मिल्छ टोटल एसेट्सको। This is how तपाईँको के भइरहेको छ, सिइओको म्याक्सिमम स्यालेरी डिसाइड भइरहेको छ। सो डिसाइड गर्ने, डिटरमाइन गर्ने त्यही चार इन्डिकेटर हो, तर म्याक्सिमम सिलिङ योभन्दा बढी नजाने भनेको चाहिँ योले डिटरमाइन गर्छ। ठिक छ, ओके। सो यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्यो। All right, very good. अब यहाँ के छ त, माथि उल्लेखित बैंक तथा वित्तीय संस्था बाहेक अन्य बैंक तथा वित्तीय संस्थाको हकमा निश्चित वार्षिक तलब तथा भत्ताको सीमा संस्थाको तलब, भत्ता तथा अन्य सुविधा सिफारिस समितिको सिफारिसमा सञ्चालक समितिले तोके बमोजिम हुनेछ। यो बाहेक बचेको त कुन भयो, निफ्राहरू भए होइन। सो उनीहरूको चाहिँ फेरि यही फर्मुला लगाउनु पर्छ भन्ने छैन। क ख ग घ वर्गको लागि त अब फर्मुला दिइसक्यो, त्यो बाहेकका जति पनि बैंक तथा वित्तीय संस्थाहरू छन् त्यो केसमा चाहिँ सिफारिस समितिले तोके अनुसार नै दिए हुन्छ। प्रमुख कार्यकारी अधिकृतको तलब निर्धारण गर्दा निजको आधारभूत तलबमान बेसिक पे स्केल, वार्षिक ग्रेड वृद्धि हुने नहुने तथा आधारभूत तलबमान पुनरावलोकन नहुने सम्बन्धी व्यवस्था सम्झौता पत्रमा स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ। यो सबै कुराहरू क्लियर रूपमा आउनुपर्छ कन्ट्र्याक्टमा भन्ने कुरा आएको छ। इजाजत पत्र प्राप्त संस्था र प्रमुख कार्यकारी अधिकृत बीच भएको सम्झौतामा प्रमुख कार्यकारी अधिकृतलाई प्रदान गरिने निश्चित वार्षिक तलब तथा भत्ताको आवधिक रूपमा पुनरावलोकन गर्ने व्यवस्था भएमा पुनरावलोकन गर्दा यस ब्याङ्कले प्रकाशन गर्ने मुद्रास्फीति पुनरावलोकन अवधिको औसत मुद्रास्फीतिको आधारमा गर्नुपर्नेछ। यदि तपाईँको रिभ्यू गर्नु पर्यो भने रिभ्यू के का आधारमा मात्र गर्ने भन्दाखेरि राष्ट्र ब्याङ्कले जुन तपाईँको इन्फ्लेसन दिन्छ नि होइन, सो यो इन्फ्लेसनका हिसाबले मात्रै गर्न मिल्छ भन्ने कुरा पनि आएको छ। तर यसरी वृद्धि गरिएको रकम उपयुक्त संस्थाहरूको हकमा बुँदा नम्बर 5.1.1 मा उल्लेखित सीमाको अधीनमा र अन्य बैंक तथा वित्तीय संस्थाको हकमा तलब, भत्ता तथा अन्य सुविधा सिफारिस समितिको सिफारिसमा सञ्चालक समितिले तोकेको सीमाको अधीनमा रही गर्नुपर्छ। अझ रिभ्यू गर्यो भने पनि योभन्दा, यो लिमिटभन्दा बढी चाहिँ बढाउन मिल्दैन भन्ने कुरा चाहिँ आएको छ। ठिक छ। सो यो मार्गदर्शन स्वीकृत भएको मितिभन्दा अगाडि करार भई कार्य, अब तपाईँलाई टेन्सन होला सर त्यसो भए त पुरानो सिइओको तलब घट्ने त होइन नि, कुनै कुनै सिइओको त तलब घट्देला भन्ने लागिरहेको छ भने छैन। यहाँ प्रष्ट रूपमा लेखेको छ, यो मार्गदर्शन स्वीकृत भएको मितिभन्दा अगाडि करार भई कार्यरत प्रमुख कार्यकारी अधिकृतले खाइपाई आएको निश्चित वार्षिक तलब तथा भत्ता त्यो बुँदा नम्बर 5.1.1 मा उल्लेख भएको सीमाभन्दा बढी भएका संस्थाले यो मार्गदर्शन जारी भए पश्चात नियुक्त हुने प्रमुख कार्यकारी अधिकृतको हकमा मात्रै लागू हुन्छ, तर त्योभन्दा अगाडिकोलाई लागू हुँदैन भन्ने कुरा चाहिँ आएको छ है त। सो जसले खाइपाई गरेको छ उनीहरूलाई चाहिँ लागू भएन, तर पछिकोलाई मात्रै के हुन्छ त लागू हुन्छ भन्ने कुरा पनि प्रष्ट आएको छ। ओके, सो यो जुन माथिका पोइन्टहरू छन् त्यो चाहिँ पुनरावलोकन यो मार्गदर्शन स्वीकृत भएपछिको अवधिको लागि मात्र हुनेछ भन्ने कुरा पनि आएको छ। कार्य सम्पादनमा आधारित पारिश्रमिक इजाजत पत्र प्राप्त संस्थाले प्रमुख कार्यकारी अधिकृतलाई वार्षिक रूपमा प्रदान गरिने कुल आर्थिक सुविधाको निश्चित प्रतिशत कार्य सम्पादनमा आधारित आर्थिक सुविधा प्रदान गर्न सक्नेछ। यस्तो सुविधा प्रदान गर्दा गत आर्थिक वर्षभित्रका गुणात्मक र परिमाणात्मक क्वान्टिटेटिभ र क्वालिटेटिभ भेरिएबल्सहरूको विश्लेषण गरी समग्र कार्य सम्पादन मूल्याङ्कन गर्न आधार तय गर्नुपर्छ। होलिस्टिक पर्फर्मेन्स एसेसमेन्टका आधारमा दिन पाइन्छ। So a licensed institution may provide a certain percentage of total annual economic facilities To the chief executive officer as a performance based pay. So त्यो करारमा कन्ट्र्याक्ट गर्दाखेरि जे लेखेको छ त्योभन्दा अलिकति बढी दिन पाउँछ। के का आधारमा भन्दाखेरि पर्फर्मेन्स बेस्ड पे होइन, उसले पर्फर्मेन्स गरेको आधारमा। तर त्यो पर्फर्मेन्स बेस्ड पे दिनका निमित्त के गर्नुपर्ने हुन्छ त भन्दाखेरि क्वान्टिटेटिभ र क्वालिटेटिभ भेरिएबल्सहरू चाहिँ आइडेन्टिफाइड भएको हुनुपर्छ र के गर्नुपर्छ, एउटा होलिस्टिक पर्फर्मेन्स एसेसमेन्टको आधार चाहिँ तयार गर्नुपर्छ। अब कसरी गर्ने त पर्फर्मेन्स बेस्ड पे भन्दाखेरि following indicators must be analyze to establish performance standard indicators. यदि पर्फर्मेन्स बेस्ड पे नै गर्ने हो भने स्यालेरी बेनिफिटहरू त छँदैछ, त्यो बाहेक पनि यदि कुनै बैंक तथा वित्तीय संस्थाले पर्फर्मेन्स बेस्ड पे दिन चाहन्छ भने एक्स्ट्रा त्यो केसमा यो इन्डिकेटरहरूलाई ध्यानमा राख्नुपर्छ। एक, return on assets, return on equity, profitability, capital adequacy ratio, non performing loan, liquidity, risk management, compliance and regulatory requirement, customer satisfaction and service quality and other. यो बाहेक तपाईँले थप्न सक्नुहुन्छ भन्न खोजेको। सो यति कुराहरूलाई आधार मानेर एउटा होलिस्टिक पर्फर्मेन्स एसेसमेन्ट प्रोसेस बनाउने र त्यसका आधारमा पर्फर्मेन्स बेस्ड पे पनि दिन पाइन्छ भनेको छ। ठिक छ, स्यालेरी बेनिफिटमा एउटा सिलिङ लागेको छ, that is okay, तर त्यो बाहेक पनि अझ दिने मन छ, पर्फर्मेन्स बेस्ड पेका आधारमा दिने मन छ भने त्यसका निमित्त होलिस्टिक पर्फर्मेन्स एसेसमेन्ट बनाउनु पर्छ। र त्यो कसरी बनाउने भन्दाखेरि यो सबै पोइन्टहरूलाई होइन कन्सिडर गरेर चाहिँ बनाउनु पर्यो भन्ने कुरा आएको छ। कार्य सम्पादन मापदण्ड सूचक निर्धारण गर्दा तलब, भत्ता तथा अन्य सुविधा सिफारिस समितिले कार्य सम्पादन सूचकहरू तयार पारी सूचकहरूलाई उपयुक्त भार निर्धारण गरी करार सम्झौतामा उल्लेख गर्नुपर्नेछ। सो त्यति मात्र होइन, जुन बेला कन्ट्र्याक्ट भइरहेको छ त्यो बेला नै त्यो यसरी पर्फर्मेन्स बेस्ड पे पनि दिन्छौँ है भन्ने कुरा पनि लेखेको हुनुपर्छ। प्रत्येक सूचकमा कार्य सम्पादन अङ्क दिई सोको आधारमा कार्य सम्पादनमा आधारित पारिश्रमिक निर्धारण गरी करार सम्झौतामा उल्लेख गर्नुपर्नेछ। पारिश्रमिक निर्धारण गर्दा प्रमुख कार्यकारी अधिकृतलाई करार सम्झौतामा उल्लेख भए अनुरूप बुँदा नम्बर 5.1 बमोजिम एक आर्थिक वर्षमा प्रदान गरिने निश्चित तलब तथा भत्ता रकमको बढीमा 20% रकमसम्म मात्र प्रदान गर्न सकिनेछ। सो अब तलब भत्ता जुन निकालेको छौँ नि हामीले माथि सिलिङ लिमिट होइन, त्यसको कति प्रतिशतसम्म मात्र दिन पाइन्छ पर्फर्मेन्स बेस्ड पे, त्यसको 20% सम्म मात्र दिन पाइन्छ। Let's say कुनै सिइओको स्यालेरी अघि हामीले निकालेको फर्मुला अनुसार म्याक्सिमम उहाँलाई दिन मिल्ने 1 करोड देखिँदैछ भने पर्फर्मेन्स बेस्ड पे कतिसम्म मात्र दिन मिल्छ, 1 करोडको 20% भनेको 20 लाखसम्म मात्रै दिन मिल्छ। यसको मतलब उहाँलाई हामीले टोटलमा 1 करोड 20 लाख बराबरको मात्रै फेसिलिटी दिन सक्छौँ भन्ने कुरा चाहिँ हो है, यो कुरा बुझ्नु पर्यो। इजाजत पत्र प्राप्त संस्थाको सञ्चालक समितिसँगको सम्झौता बमोजिम कार्य सम्पादन गर्न नसकेमा कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रदान गर्न पाइने छैन। सो सम्बन्धमा प्रमुख कार्यकारी अधिकृतसँगको सम्झौता स्पष्ट उल्लेख गर्नुपर्नेछ। सो यदि कन्ट्र्याक्टमा नै हामीले कुनै यति तपाईँले यति अचिभ गर्नुपर्छ, यस्तो यस्तो हुनुपर्छ, यो हामीले अघि नै पोइन्टहरू राखेको छौँ नि, यसको पोइन्टहरू क्लियर रूपमा हुनुपर्छ। पर्फर्मेन्स बेस्ड पे कुन बेला मिल्छ भन्ने कुरा प्रष्ट रूपमा आउनु पर्यो। यति यति अचिभ गर्नु, let's say return on assets तपाईँले 20% निकाल्नुपर्छ होइन, रिटर्न अन इक्विटी 18% आउनुपर्छ let's say होइन, यस्तो आउनुपर्छ भने अब आयो कति, रिटर्न अन एसेट्स 12% आयो, रिटर्न अन इक्विटी 10% आयो भने यस्तो केसमा दिन पाउँदैन भन्ने पनि स्पष्ट रूपमा लेखेको छ। प्रमुख कार्यकारी अधिकृतको कार्य सम्पादनमा आधारित सुविधा सम्बन्धी व्यवस्था सम्बन्धित संस्थाको नियमावलीमा व्यवस्था भएमा मात्र उपलब्ध गराउन सकिनेछ। अगेन अर्को कुरा, त्यो बैंक तथा वित्तीय संस्थाको आर्टिकल अफ एसोसिएसनमा पनि प्रष्ट रूपमा हुनु पर्यो कि सिइओलाई चाहिँ हामी पर्फर्मेन्स बेस्ड पे पनि गर्नेछौँ भन्ने कुरा त्यो आर्टिकल अफ एसोसिएसन अर्थात् नियमावलीमा पनि हुनु पर्यो, तब मात्र दिन मिल्नेछ भन्ने कुरा आएको छ। सो बोनस ऐनले तोकेको अधिकतम सीमासम्म रहने गरी कर्मचारी बोनस बापतको सुविधा प्रचलित कानुनको अधीनमा रही प्रदान गर्नुपर्नेछ। सो बोनस त दिन मिलिहाल्छ। अदर प्रिक्विजिट्स, अन्य सुविधाहरू के के दिन मिल्छ त सिइओलाई?
इजाजत पत्र प्राप्त संस्थाले प्रमुख कार्यकारी अधिकृतलाई देहाय बमोजिमको सुविधा बाहेक अन्य सुविधा प्रदान गर्न पाइने छैन। अब हेर्नुहोस् है, तलब भत्ता सुविधा त छँदैछ, त्यो बाहेक यो बाहेक अरू सुविधा दिन मिल्दैन। सिइओलाई केसम्म दिन मिल्छ? तलब। अब हेर्नुहोस् है, यो कुराहरू बाहेक सिइओलाई अरू कुनै बेनिफिट दिन मिल्दैन। के तलब दिन पाइन्छ? भत्ता तथा अन्य सुविधा सिफारिस समितिले निर्धारण गरे बमोजिम एक एकवटा मोबाइल तथा ल्यापटप सुविधा। सो अब हेर्नुहोस्, तलब भत्ता त भयो, अनि एक एकवटा मोबाइल होइन, एउटा मोबाइल र एउटा ल्यापटप दिन मिल्छ भनेको छ। दोस्रो, तलब भत्ता तथा अन्य सुविधा सिफारिस समितिले निर्धारण गरे बमोजिम एक सवारी साधन, एउटा सवारी साधन विद्यमान सम्झौता बमोजिम हाल प्रयोग गरिरहेको सवारी साधनलाई नै निरन्तरता दिन यस व्यवस्थाले बाधा पुग्ने छैन। त्यसै गरी सोही प्रमुख कार्यकारी अधिकृतलाई निजको सेवा अवधिभरि पुनर्नियुक्ति भएमा समेत अर्को सवारी साधन प्रदान गर्न पाइने छैन। यसको मिनिङ एउटा सिइओले 4 वर्ष काट्नुभयो रे, अब फेरि उहाँलाई पुनर्नियुक्ति गर्यो भने नयाँ कार दिने होइन उहाँलाई। सो जुन कार दिएको छ संस्थाले त्यही कारलाई प्रयोग गराउनु पर्यो भन्ने कन्सर्न आएको छ। ओके, बुँदा नम्बर 5.3 माथि उल्लेखित सवारी साधनका लागि आवश्यक पर्ने इन्धन, चालक खर्च सुविधाहरू पनि दिन पाइन्छ भन्ने कुरा आएको छ। इजाजत पत्र प्राप्त संस्थाले कर्मचारीलाई छुट्याएको सेयर बापतको अंश मध्येबाट प्रमुख कार्यकारी अधिकृतले प्राप्त गर्न सक्ने सेयर बापत रकम चुक्ता गरी प्रदान हुने सेयर पनि दिन पाउनेछ। प्रमुख कार्यकारी अधिकृतलाई अन्य व्यावसायिक सदस्यता, टेलिफोन तथा इन्टरनेट सुविधा बापत वास्तविक खर्च, पत्र पत्रिका लगायत अन्य शीर्षकमा बुँदा 5.1.1 मा उल्लेखित निश्चित वार्षिक तलब तथा भत्ताको बढीमा 0.50% सम्म तलब भत्ता तथा अन्य सुविधा सिफारिस समितिले तोकेको बमोजिम खर्चहरू दिन मिल्छ। यो भनेको के हो भने अब अन्य सेवा सुविधाहरू दिँदाखेरि जस्तै कति तलब आएको थियो, मानव 1 करोड तलब आइरहेको थियो हामीले फर्मुला क्यालकुलेट गरेर। सो अरू सुविधाहरू जति पनि छन् नि सेवा तपाईँको सुविधा सिफारिस समितिले गर्ने कतिसम्म दिन मिल्छ त भन्दाखेरि जति हामीले भनेको छौँ त्यसको 0.50% सम्म दिन मिल्छ। त्यो भनेको कति भयो त भन्दाखेरि 0.50%, त्यो भनेको 50,000 बराबर दिन पायो। कुन भन्दाखेरि जस्तै टेलिफोन तथा इन्टरनेट सेवा सुविधा हैन, पत्र पत्रिकाहरू, यस्ता अरू जुन सुविधाहरू छन् नि त्यो चाहिँ टोटल तलबको जति तलब भत्ता माथि क्यालकुलेट गरेर आइरहेको छ म्याक्सिमम, त्यसको 0.50% सम्म मात्र दिन पाइन्छ भनेको छ। यदि माथिको उल्लेखित सीमाभन्दा बढी खर्च सुविधा प्रदान गरेमा सीमाभन्दा बढी प्रदान गरेको खर्च प्रमुख कार्यकारी अधिकृतबाट असुल उपर गरिनेछ। प्रमुख कार्यकारी अधिकृतबाट असुल उपर हुन नसकेमा निर्णयकर्ताबाट दामाशाहीले असुल उपर गरिनेछ। यदि कसैले त्यो सुविधाभन्दा माथि दिएको खण्डमा त्यो चाहिँ सिइओबाट नै असुल गरिनेछ। यदि सिइओबाट असुल भएन भने जसले निर्णय गरेर दिएको हो त्यसबाट नै पैसा असुल गरिनेछ भन्ने कुरा पनि आएको छ। मार्गदर्शन लागू नहुने कुन कुन केसमा? सो बुँदा नम्बर 5 मा उल्लेखित प्रमुख कार्यकारी अधिकृतको तलब, भत्ता तथा अन्य सुविधा सम्बन्धी व्यवस्था देहायका इजाजत पत्र प्राप्त संस्थाको हकमा लागू गर्न अनिवार्य हुने छैन। सो यस्ता बैंक तथा वित्तीय संस्थाले लागू नगर्दा नि हुन्छ है। कसले? 1, नेपाल राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गरेका इजाजत पत्र प्राप्त संस्थाहरूको लागि त्यो कुराहरू लागू गर्नुपर्छ भन्ने छैन। अन्तर्राष्ट्रिय दात्री निकाय वा नेपाल सरकारको सहयोगमा पुनर्संरचना भइरहेका इजाजत प्राप्त संस्थाहरूलाई पनि त्यो सुविधाहरू दिइराख्नुपर्छ भन्ने छैन। नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्वमा रहेका इजाजत पत्र प्राप्त संस्थाका लागि पनि यो नियमहरू लागू गरिने छैनन्। चुक्ता पुँजीको 20% भन्दा बढी विदेशी लगानी भएका इजाजत पत्र प्राप्त संस्थाले पनि यो लागू गर्नुपर्छ भन्ने छैन र विदेशी ब्याङ्कको नेपाल स्थित शाखाहरूले पनि त्यो कुरालाई चाहिँ लागू गर्नुपर्छ भन्ने पनि छैन। सो यिनीहरूलाई चाहिँ जुन नियम बनाएको छ, गाइडलाइन छ, त्योबाट यिनीहरू एक्जेम्प्ट छन् यो कुराहरू।
त्यसको मतलब अब नेपाल बैंक लिमिटेडको सिइओ, राष्ट्रिय वाणिज्य ब्याङ्कका, कृषि विकास ब्याङ्कका सिइओहरूले यो भनेका सेवा सुविधाहरू पाउनुपर्छ, यो सीमा हुनुपर्छ भन्ने कुरा चाहिँ छैन है। सो उनीहरूको लागि चाहिँ यो नियम लागू होइन। त्यसै गरी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कदेखि लिएर अरूहरूको लागि पनि यो नियम, एसबिआईहरू भयो होइन, यिनीहरूको लागि पनि यो नियम लागू चाहिँ होइन। अब कुरा गरौँ एनेक्सर 1 मा। सो नेपाल राष्ट्र ब्याङ्कमा यो कुराहरू पेश गर्नुपर्छ बैंक तथा वित्तीय संस्थाहरूले। संस्थाको नाम र अधिकृतको नाम लेख्नु पर्यो, यो क्वालिटेटिभ डिस्क्लोजर गर्नु पर्यो। सो कति तलब, भत्ता तथा अन्य सुविधा सिफारिस समितिको गठन र उक्त समितिको कार्यदिशा सम्बन्धी जानकारी गराउनुपर्छ। पारिश्रमिक निर्धारण नीति र पारिश्रमिक निर्धारणका आधारहरू प्रष्ट रूपमा राष्ट्र ब्याङ्कलाई दिनु पर्यो। कसरी निर्धारण गरे हामीले र कस्तो नीति बनाएर निर्धारण गरेको सबै कुराहरू आउनु पर्यो। यदि पर्फर्मेन्स बेस्ड पे भइरहेको छ, कार्य सम्पादनमा आधारित पारिश्रमिक निर्धारण गरिएको छ भने कार्य सम्पादन सूचकको विवरणहरू पठाउनुपर्छ। प्रमुख कार्यकारी अधिकृत सहितको अन्य कर्मचारीको पारिश्रमिकको तुलनात्मक भिन्नता दरको विवरण पनि बुझाउनुपर्छ। जुनियर एसिस्टेन्टले कति पाइरहेको छ, सिइओले कति, यो सबै स्टाफहरूको त्यो पनि चाहियो। कार्य सम्पादनमा आधारित पारिश्रमिकको विवरणहरू पनि बुझाउनु पर्ने हुन्छ राष्ट्र ब्याङ्कमा। सो यो क्वालिटेटिभ डिस्क्लोजर चाहिँ पेश गर्नुपर्ने हुन्छ अब हरेक बैंक तथा वित्तीय संस्थाहरूले। र साथसाथै वार्षिक प्रतिवेदनमा उल्लेख गर्नुपर्ने विवरणहरू, हरेक वार्षिक प्रतिवेदन जुन एनुअल रिपोर्ट बनाउँछन् त्यो एनुअल रिपोर्टमा यो कुराहरू अब आउनुपर्छ। निश्चित तलब तथा भत्ता कति भइरहेको छ, मासिक या वार्षिक, कार्य सम्पादनमा आधारित पारिश्रमिक कति हो, कर्मचारी बोनस बापत कति पाइएको छ, अन्य सुविधा कति पाइएको छ, यो टोटल एउटा सिइओलाई कति पे भइरहेको छ, यो डिटेल अब आउनुपर्ने हुन्छ। सो यसरी चाहिँ अब राष्ट्र ब्याङ्कले सिइओले पनि कति सेवा सुविधाहरू पाउने भन्ने कुरामा समेत डिरेक्टिभ चाहिँ इस्यु गरेको छ। Thank you so much. आजलाई हामी यति नै गर्छौँ।